अब राम्रै होला भन्ने सोचले गर्ने भनेर गर्नुभएको। विदेशबाट आउनुभयो अनि यहीँ केही गरौँ भन्ने विचारले
ए, श्रीमान विदेश हुनुहुन्थ्यो?
विदेश हुनुहुन्थ्यो, अनि यहीँ आएर अब केही गरौँ भन्ने सोचले गर्नुभएको।
हजुर।
अब धेरै घाटा खाइयो।
पड्केघारी भन्ने ठाउँमा छौँ र यहाँबाट बङ्गुर पालन गर्दै आउनुभएकी यहीँकी निर्माया कुमालसँग कुराकानी गर्दैछौँ।
सुरु गर्दैछु, सुरु गर्दै होइन, अब एकचोटि घाटा खाइयो, अब फेरि स्टार्ट गरेको।
सुरु गर्दै। ए, एकचोटि घाटा खाइयो?
घाटा खाइयो।
कहिले थाल्नु भएको थियो र?
यो 2 वर्ष भयो। सुरुमा एक लट 20वटा ल्याएको, एक लट 30वटा।
हजुर। अनि त्यो सबै बच्चा हुर्काउन सकिएन
सकिएन, 2 महिनामा नै मर्यो।
2 महिनामै?
हालेको 2 महिनामा सकियो
ओहो, सबै बच्चा
सबै बच्चा। अब बाहिरबाट लिएर आएको बङ्गुरहरू
कहाँबाट ल्याउनु भएको थियो बच्चाहरू?
इटहरीतिरबाट।
इटहरीबाट, पूर्वबाट है?
हजुर,
कुन देश जानुभएको थियो उहाँ चाहिँ?
मलेसिया जानुभएको थियो,
मलेसिया गएर कति समय पछाडि आउनु भएको बसेर?
4 वर्षपछि आउनुभएको।
यहाँ आएर के गरौँला भन्ने थियो, तर सुरुवाती चरणमै घाटा खाइयो भने
घाटा खायो, घाटा खायो। लगभग घाटा त 9-10 लाख नै होला।
है,
यो बनाउँदा गर्दा त लगभग 22-23 लाख जति भेट्यो।
लाखौँ रुपियाँ चाहिँ नोक्सान भयो सुरुवाती चरणमै। त्यसपछि चाहिँ अलि सिकियो कि के लाग्छ तपाईँलाई बङ्गुर पाल्न?
त्यसपछि अनि अब यस्तोबाट यस्तो हुँदो रहेछ भन्ने कुरो पनि धेरै कुरोहरू सिकियो। सिक्न त मर्न त 51वटा मऱ्यो।
हजुर, 51वटा है?
8 लाख जति त यो दुईवटा खोरमा सक्यो।
है,
त्यतिले अझ लगभग पुगेन।
ब्लक लाएर बनाउँदाखेरि खर्च त लाग्यो।
खर्च टन्नै। पाल्न चाहने कृषकहरूलाई अब राम्रोसँग जाँचेर बुझेर राम्रो फर्महरूमा गएर बच्चाहरू लिएर आएर पाल्नु। मेरो नम्बर 9818234969।
सल्यानटार आरुघाट आसपासका दर्शकहरूले, किसानहरूले चाहिँ भोलिका दिनमा उहाँसँग बच्चा हुँदाखेरि सम्पर्क गरेर किन्न सक्नुहुन्छ। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 पड्केघारी भन्ने ठाउँमा छौँ र यहाँबाट बङ्गुर पालन गर्दै आउनुभएकी यहीँकी निर्माया कुमालसँग कुराकानी गर्दैछौँ। उहाँहरूले 2 वर्ष अगाडि बङ्गुर पालन थाल्नुभएको थियो। उहाँको श्रीमान मलेसियामा रोजगारी गरेर फर्केपछि यो व्यवसायमा हात हालेको भन्नुभएको छ। सुरुवाती चरणमा बङ्गुरका पाठापाठीहरू उहाँहरूले इटहरीबाट ल्याउनु भएको थियो, तर ती बच्चामा स्वाइन फ्लूको सङ्क्रमण देखिएर निकै नै घाटा बेहोर्नु परेको र क्षति भएको उहाँले बताउनु भएको छ। करिब करिब 51वटा बङ्गुरका पाठापाठी चाहिँ ल्याइसकेपछि मरेर गएको उहाँले भन्नुभएको छ। सुरुवाती चरणमै घाटा खाए पनि उहाँहरूले यो व्यवसायलाई छाड्नु भएको छैन। अहिले पनि उहाँको फार्ममा थोरै थोरै बङ्गुर छन् र तिनैबाट विस्तार गर्दै अगाडि बढ्ने उहाँहरूले योजना बनाइरहनु भएको छ। बङ्गुर पालन थाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, उहाँहरूले के कुरामा ध्यान नपुर्याउँदाखेरि चाहिँ घाटा खानु पर्यो लगायतका विषयमा कुराकानी रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, निर्माया कुमाल।
निर्माया कुमाल।
हजुर,
कति वर्ष हुनुभयो हजुर?
म 31 वर्ष भयो।
31 वर्ष हुनुभयो।
हजुर,
अनि बङ्गुर पालन गर्दै हुनुहुन्छ तपाईँले?
सुरु गर्दैछु, सुरु गर्दै होइन, अब एकचोटि घाटा खाइयो, अब फेरि स्टार्ट गरेको।
सुरु गर्दै? ए, एकचोटि घाटा खाइयो?
घाटा खाइयो।
कहिले थाल्नु भएको थियो र?
यो 2 वर्ष भयो लगभग।
2 वर्ष जस्तो भयो।
हजुर,
के भएर घाटा भयो त अनि?
अब बाहिरबाट लिएर आएको बङ्गुरहरू बच्चाहरूमा अब रोग लागेको रहेछ
ए हजुर, कहाँबाट ल्याउनु भएको थियो बच्चाहरू?
इटहरीतिरबाट।
इटहरीबाट, पूर्वबाट है?
हजुर,
ओहो, निकै टाढाबाट ल्याउनु भएको छ।
टाढाबाट ल्याएको।
कतिवटा बच्चा ल्याउनु भएको थियो सुरुमा?
सुरुमा एक लट 20वटा ल्याएको, एक लट 30वटा।
हजुर। अनि त्यो सबै बच्चा हुर्काउन सकिएन
सकिएन, 2 महिनामा नै मर्यो।
2 महिनामै?
हालेको 2 महिनामा सकियो
ओहो, सबै बच्चा।
सबै बच्चा।
अहिले कति छन् हजुरकोमा फार्ममा अहिले बङ्गुर?
लगभग 19वटा छ।
19वटा छन्।
हजुर, अहिले अब बच्चाहरू पनि छ, माउ नि छ,
के के छन् अहिले चाहिँ? बच्चाहरू नि छ। साना बच्चाहरू पाठापाठी कतिवटा छन्?
पाठापाठी 8वटा छ।
8वटा छन् होइन?
हजुर,
अनि माउ अनि हुर्केका?
माउ 3टा छ, एउटा भाले, अनि त्यसपछि अलि ठिकै खालको छ 6वटा।
ए हजुर। ए, मासुलाई पठाउने खालको पनि छ यतिखेर?
मासुको लागि पठाउने खाले छैन, माउहरू मात्रै
माउहरू नै हुन् है? ती पाल्ने नै हो तपाईँले भनेपछि अलि दिन बिहाउने छन् भनेपछि?
पाल्ने नै ब्याउने छ।
ए, कतिवटासम्म पाउँछ?
लगभग थोरै पाए 10वटा।
10वटासम्म पाउँछ होइन?
हजुर,
10वटै जोगिन्छ?
10वटै, कोही बेलामा 10वटै जोगिन्छ।
जोगिन्छ। के सोच गरेर थाल्नु भएको थियो 2 वर्ष अगाडि चाहिँ बङ्गुर पालन?
खै अब राम्रै होला भन्ने सोचले गर्ने भनेर गर्नुभएको। विदेशबाट आउनुभयो अनि यहीँ केही गरौँ भन्ने विचारले
ए, श्रीमान विदेश हुनुहुन्थ्यो?
विदेश हुनुहुन्थ्यो, अनि यहीँ आएर अब केही गरौँ भन्ने सोचले गर्नुभएको।
हजुर।
अब धेरै घाटा खाइयो।
कुन देश जानुभएको थियो उहाँ चाहिँ?
मलेसिया जानुभएको थियो,
मलेसिया गएर कति समय पछाडि आउनु भएको बसेर?
4 वर्षपछि आउनुभएको।
यहाँ आएर के गरौँला भन्ने थियो, तर सुरुवाती चरणमै घाटा खाइयो भने
घाटा खाइयो।
कति जतिको घाटा लाग्यो होला
लगभग घाटा त 9-10 लाख नै होला।
है?
यो बनाउँदा गर्दा त लगभग 22-23 लाख जति भेट्यो।
त्यत्रो बच्चा कसरी पर्न गएको थियो जोडीको एउटाको?
एउटाको अब बच्चालाई मात्रै 7,000 तिर्यो, अब गाडी भाडा यताउता गर्दाखेरि
इटहरीबाट ल्याउँदा ढुवानी खर्च नि लाग्यो नि त अब,
त्यति गर्दाखेरि 8,000 9,000मा यहाँ आइपुगेको थियो।
भनेपछि लाखौँ रुपियाँ चाहिँ नोक्सान भयो सुरुवाती चरणमै। त्यसपछि चाहिँ अलि सिकियो कि के लाग्छ तपाईँलाई बङ्गुर पाल्न?
त्यसपछि अनि अब यस्तोबाट यस्तो हुँदो रहेछ भन्ने कुरो पनि धेरै कुरोहरू सिकियो। सिक्न त अब जन्मेपछि नै अब 6 महिनापछि नै स्वाइन फिभरको सुई लाउनु पर्ने रहेछ भन्ने सिक्यो।
हजुर हजुर हजुर।
अनि
त्यतिखेर स्वाइन फ्लू देखिएको,
त्यो देखियो, त्यस्तै देखियो।
त्यो मरेको बच्चाहरूमा त्यस्तो देखियो है?
सबै पोस्टमार्टम गरेर हेरेको बच्चाहरूमा
त्यो पहिल्यै उहाँ उतै हुँदाखेरि त्यो रोगलाई समातिसकेको छ कि यता ल्याए पछाडि?
वहीँ त्यस्तै भएको रहेछ। यहाँ पहिल्यै ल्याएको थियो, त्यसलाई पनि सर्यो, अनि उताबाट ल्याएको पनि सबै मऱ्यो।
ए हजुर। कति जति त्यसरी बच्चाहरू बङ्गुर मरे त अनि?
मर्नु त 51वटा मऱ्यो,
51वटा है? उताबाट ल्याएको बच्चाबाट यहाँ भएकामा पनि सर्दा त्यो मर्नेको सङ्ख्या झन् बढ्यो।
सबै बढ्यो, सबै मऱ्यो,
तिनलाई के गाड्नुभयो?
सबै गाडेको।
अझेल चाहिँ त्यस्तो समस्या आएको छैन।
त्यस्तो खासै त्यस्तो छैन अहिले चाहिँ। अहिले त सुईहरू भ्याक्सिनहरू दिइरहेछ।
अहिले श्रीमान चाहिँ कता हुनुहुन्छ हजुरको? अनि यतै हुनुहुन्छ भनेपछि अहिले पनि मिलेर त गरिराख्नु भएको छ यसलाई?
गाउँ जानुभयो। हजुर, मिलेर अब दुईवटा, पहिला सुरुमा दुईवटा हालेको थियो, त्यसपछि फेरि दुईवटा हालियो, अनि त्यसपछि बिस्तारै बिस्तारै बढाउँ भन्ने विचारले अनि
हजुर। ए हजुर। एकैचोटि ठुलो क्षति बेहोरेपछि अब फेरि पनि त्यसरी ठुलो गर्न मन लागेन।
मन लागेन, फेरि त्यस्तै हुन्छ कि भन्ने विचार भयो।
अब थोरै माउहरू राखेर तिनैबाट बच्चा बढाउँदै जाने भन्ने सोच्नुभयो।
बच्चा अब बच्चा उत्पादन गर्दै कोही बेच्दै कोही घरमा नि अलिअलि राख्दै गरेको अहिले चाहिँ
भनेपछि यो बिचमा चाहिँ बच्चा बेच्नु पनि भयो।
अहिले 2-3 लटको बेचियो,
कति जति बच्चा बेचियो होला?
15-16वटा जति त बेचियो होला।
15-16वटा बच्चा बेचियो।
बेच्यो, कोही मासुको लागि पनि काट्यो।
अब धेरै पाल्ने हिसाबले बच्चा पनि धेरै ल्याउनु भएको पहिला, अब खोर पनि ठुलै बनाउनु भएको रहेछ।
ठुलै थियो पहिला, यसमा थियो, यो खोरमा के अरे मऱ्यो, त्यसपछि अनि यतापट्टि बनाएर यसमा हालेको, पछि हाल्दाखेरि
हजुर। त्यसपछि यता हाल्नु भएको छैन?
छैन।
किन मन लागेन यतापट्टि चाहिँ?
यतापट्टि अब अन्त गएर हेर्दाखेरि पनि फर्महरूमा हेर्दाखेरि खोर यस्तो देखिएन क्या काहीँ पनि, यस्तो गुम्म भएकोमा नहुने पनि भन्ने कुरो भयो।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि अनि यतापट्टि यो बनाएर अनि यतापट्टि नै हालेको।
हावा चाहिँ आइराख्ने खुला खुला टाइपको जाली लगाएर।
हावा चाहिने रहेछ, खुला चाहिने रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि यो खोर बनाएर यतापट्टि हालेको। यता हालेपछि चाहिँ खासै त्यस्तो केही भएको छैन अहिलेसम्म।
तर यो बनेकोलाई नि अब फेरि बनाउन चाहेदेखि त बन्ने अवस्था त छ नि त, यो भत्काएर इँटा के अरे ब्लक हटाएर।
यो अब भत्काएर अब पछि अब बच्चाहरू धेरै भयो भने अनि त्यसपछि अब नबिकेपछि मासुको लागि पनि राख्नु पर्यो। त्यसको लागि चाहिँ अनि अब यसकै उसमा बनाउने, यतैको साइजमा बनाउने भन्ने कुरो चाहिँ छ।
कति लगानी गर्नुभएको थियो सुरुमै यो खोर बनाउनलाई बङ्गुरको
खोर बनाउनलाई 8 लाख जति त यो दुईवटा खोरमा सक्यो,
है?
त्यतिले अझ लगभग पुगेन,
ब्लक लाएर बनाउँदाखेरि खर्च त लाग्यो।
खर्च टन्नै।
अहिले के खुवाइराख्नु भएको छ त यी भएका बङ्गुरहरूलाई चाहिँ?
यो अब गाउँतिरबाट तरकारी पसलबाट कन्ट्याक्ट गरेर तरकारीहरू पनि ल्याइन्छ, अनि ढुटो, हजुर, अनि ढुटो, त्यस्तै हो।
ए हजुर, हरियो तरकारी नै? हजुर। ढुटो कर्कला पाइन्छ?
कर्कला पाइन्छ,
त्यो पकाएर दिनुहुन्छ।
पकाएर पनि दिन्छ।
कति टाइम दिनुपर्छ?
दिन त हामीले बिहान अनि दिउँसो अलिअलि खाजाको रूपमा, अनि त्यसपछि बेलुका।
हजुर। अनि बेलुका 3 टाइम दिए लगभग पुग्छ।
हजुर, अहिले त त्यसरी नै दिइराखेको छ।
कतिको बढ्दो रहेछन् सानो बच्चाहरू चाहिँ?
बढ्न खै ठिकै छ अहिले त।
6 महिना 1 वर्षमा कति किलो हुन्छन् त?
6 महिनामा लगभग 60-65 केजीसम्म।
60-65 किलोसम्म भएको यहाँ देख्नुभयो तपाईँले। अरू पनि केही गर्नुभएको छ बङ्गुर बाहेक?
बङ्गुर बाहेक त के अब तरकारी खेती गरिएको थियो पहिला, यो बारी खालीहरू हुँदाखेरि, अनि अहिले त खेत रोपेको।
ए हजुर, के के लाउनु भएको थियो तरकारीमा?
काउली, बन्दा त्यस्तै हो। अनि अहिले काँक्रा छ माथि,
अहिले काँक्रा फलिराखेको छ?
फल्न सुरु भएको छ।
बेच्ने हिसाबले नै अलि धेरै लाउनु भएको छ कि?
बेच्ने हिसाबले नै हो, पहिला पनि लगाइरहेको थियो, अनि अहिले पनि लगाएको छ।
हजुर। स्वाइन फ्लूको कारण त्यतिखेर बच्चाहरू मऱ्यो होइन, त्यो पछाडि चाहिँ अरू रोगहरू केही देखियो?
त्यस पछाडि केही देखिन, त्यस मरेपछि एक वर्षसम्म बच्चा केही हालेन यहाँ।
हजुर
म गाउँमै थिएँ, अनि त्यसपछि बच्चा सानो थियो, अनि म वहीँ जान्छु, दुई चारवटा बङ्गुर हाल्छु भन्ने विचारले अनि यहाँ आएँ। केही हुन्छ कि तैपनि पहिला त रोग लाग्यो, अब फेरि पछि नि लाग्छ कि भन्ने डर चाहिँ थियो।
हजुर।
अनि दुईवटा मात्रै हालेँ, दुईवटा हालेपछि अनि राम्रै भयो। अनि त्यसपछि हालेँ।
त्यसपछि बाहिरबाट बच्चा त ल्याउनु भएको छैन?
बाहिरबाट बच्चा ल्याएन।
त्यही त, त्यतै निकै टाढा पनि भएछ नि त पूर्व इटहरीबाट भनेपछि त अब ल्याउँदा ल्याउँदै पनि लामो बाटो पर्ने भयो नि त।
हजुर, लामो बाटो हो,
त्यही त, बङ्गुर पालक कृषकहरू अलि अगुवा कृषकहरू पत्ता लगाएर आसपासतिरबाट ल्याउँदाखेरि पनि त हुन्थ्यो होला होइन?
हुन्थ्यो होला। अब
किन बच्चा यता वरिपरि पाइने खालको अवस्था भएन र?
वरिपरि पाइने अलि राम्रो खाले पाइँदैन भनेर अलि राम्रो उन्नत जातको पाल्ने भन्ने विचारले ल्याएको।
हजुर।
त्यस्तै भयो।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा बुवा मम्मी अनि श्रीमान हुनुहुन्छ, छोरा छोरी, म दुईवटा।
हजुर। छोरा बालबच्चा कतिजना तपाईँको? दुईवटा, एउटा छोरा एउटा छोरी।
हजुर,
भनेपछि सन्तान त पुगिसकेको छ।
पुगिसकेको छ।
अझै यसलाई बढाएर अरू पनि केही पेसा व्यवसाय गरौँला भन्ने छ कि तपाईँहरूलाई चाहिँ के छ?
अब बढाउन त यही बङ्गुरमै सीमित होला, अब यसैलाई बढाउने,
ए बङ्गुरलाई नै बढाउने, बढाएदेखि अरू केही गर्ने भन्ने छैन?
अरू खासै अरूमा केहीमा देखिएन।
मेहनत गरेदेखि अलिकति अब औषधि उपचारमा टाइम टाइममा ध्यान दिएदेखि बङ्गुरबाट फाइदा त हुन्छ होइन, जोगाउन सकेदेखि त?
फाइदा जोगाउन सक्यो भने राम्रो भयो भने फाइदा नै हुने रहेछ।
त्यो त तपाईँले देख्नुभयो नि अलिअलि। हुन्छ दिदी, हजुरले कुराकानी गरिदिनु भयो। तपाईँहरूले सुरुवाती चरणमै घाटा खाएको तर पनि बङ्गुर पालन नछोडेको भन्नुभयो, त्यो नै ठुलो कुरो हो नि त। फेरि मान्छे त हताश भएर फेरि घाटा लागेपछि छोडिदिन्छन् नि त पेसा।
घाटा लागेपछि हामीले पनि छोड्यो, एक वर्षसम्म त थिएन, हालेको थिएन।
हाल्नु भएको थिएन, एक वर्ष खाली छोडिदिनु भयो।
हजुर, खाली छोडेको थियो।
अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अरूलाई के भने अब पाल्न चाहने कृषकहरूलाई अब राम्रोसँग जाँचेर बुझेर राम्रो फर्महरूमा गएर बच्चाहरू लिएर आएर पाल्नु।
भोलिका दिनमा तपाईँहरूले पनि अब बच्चा बेच्न सक्ने अवस्था होला होइन?
हजुर,
हुँदाखेरि त हजुरको नम्बर पनि भनिदिनुहोस्, हामी राखिदिन्छौँ, वरिपरिका कसैले हेर्नुभयो भने फोन गर्नुहोला।
मेरो नम्बर 9818234969।
हुन्छ, कसैले यो सल्यानटार आसपासतिर के अरे आरुघाटतिर, सल्यानटार आरुघाट आसपासका दर्शकहरूले किसानहरूले चाहिँ भोलिका दिनमा उहाँसँग बच्चा हुँदाखेरि सम्पर्क गरेर किन्न सक्नुहुन्छ।
हजुर, आरुघाटतिर। हुन्छ
हुन्छ, हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद।